उहाँले आएर जे सिकाउनु भयो, सहजकर्तालाई म गाउँपालिका तर्फबाट आभारसहित धन्यवाद दिन चाहन्छु। यो औपचारिक कुराहरू हुन्। यहाँहरूले हरेक क्षेत्रबाट अघि टिमै निर्माण गरेर अब बजेट निर्माणको तयारीको अवस्थामा नीति कार्यक्रम प्रस्तुत गर्ने बेलामा शिक्षाको आँखाबाट, स्वास्थ्यको आँखाबाट, त्यो सँगसँगै सुरक्षाका हिसाबले, पत्रकारका हिसाबले, नागरिक समाजका हिसाबले, न्यायिक सहजकर्ताका हिसाबले तपाईँहरूले देख्नुभएको हिंसालाई, लैङ्गिक हिंसालाई न्यूनीकरण गर्ने सवालमा यी कुराहरू समावेश गर्यो भने अझै समृद्ध बन्न सक्छ भन्ने विषय यहाँले राख्नु भएको छ। सँगै यहाँहरूको संयुक्त ज्ञापन पत्र अथवा ध्यानाकर्षण पत्रका रूपमा बुझाउनु भएको छ। यसलाई हामीले भ्याएसम्म हिजो भएकालाई राख्दै थप्नुपर्ने सवाल छन् भने थपेर त्यसलाई समृद्ध बनाउँछौँ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै अलिकति मलाई लाग्छ कुनै पनि सवालको उजागर गरिरहँदाखेरि हिजोको सवाल र अहिलेको पृष्ठभूमि बताइएन भने अलिअलि गाह्रो हुन्छ। त्यस कारणले सहजकर्ताले पनि प्रस्तुत गर्दा गर्नुभयो होला, मैले बुझेँ हिजोको संविधान, हिजोको ऐनमा भएका उल्लेख भएका सवाल र अहिले वर्तमान अवस्थामा भएका सवालहरू पनि जानकारी भयो होला, त्यहाँमाथि यसै यहाँ जानकार हुनुहुन्छ। त्यस कारणले यो सवाल बताउनु जरुरी हुन्छ भन्ने पनि म राख्न चाहन्छु। र सँगसँगै अब यहाँ भइसकेको कुरा, हामी यो संविधानले परिकल्पना किन गरे त भन्दा समस्या जहाँ छ त्यही समुदायलाई थाहा हुन्छ, त्यो समुदाय बिचको समस्या समाधान अथवा जानकार हुने समुदाय त्यही हो। त्यस कारणले हरेक वडामा दलित महिला एकजना किन भन्दा त्यो समुदायको समस्या पहिचान गरेर ल्याएर छलफल होस् भनेर राखे हो। संविधानमै व्यवस्था गरे, अनिवार्य व्यवस्था गरे। सँगै अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला एकजना पुरुष किन भने भन्दा दुइटै वर्गको प्रतिनिधित्व हो, समस्या त्यहाँ उहाँ त्यो वर्गभित्र छ, त्यही समुदायभित्र छ, त्यो नीति बनाउँदाखेरि समाधान गर्न सहज होस् भनेर गरे। सँगै वडामा एकजना अनिवार्य महिला किन भने भन्दा वडाको प्रतिनिधिका हिसाबले पनि महिलाले त्यो वर्गको प्रतिनिधित्व गर्दै समस्या समाधान गर्नुहुन्छ अथवा ल्याउनुहुन्छ, त्यो स्थापित गर्न सहज हुन्छ भनेर हो। अहिले उहाँले जे जे कुरा बताउनु भयो, म त्यही वर्गको प्रतिनिधित्व गरेर आएको थिएँ, मलाई त्यतितिर मात्रै कुरा थाहा थियो। अहिले सरहरूले प्रस्तुत गर्नुभएको सवाल म पनि त्यही 16 वर्ष पढा हो, बढी जानकारी मलाई त्यसैमा छ। त त्यो क्षेत्रमा काम गर्नुभयो अम्बिकाजीले, त्यही कुराको विषयमा उहाँले त यो पहिलो गाउँपालिका हो जसले लैङ्गिक हिंसा विरुद्धको नीति तय गर्ने कुरा गर्यो, सेफ हाउस सञ्चालन गर्ने कुरा गर्यो आदि आदि। हाम्रो मूल मर्म र नारा नै के थियो त भन्दा लैङ्गिक समानता र सामाजिक न्याय सहितको समृद्ध थाक्रे भन्ने हाम्रो थिम हो। त्यो थिममा के के काम गऱ्यौँ यहाँहरू साक्षी हुनुहुन्छ। अहिले रश्मिजीले भन्नुभयो जानकारी मलाई थिएन, एउटा काम कमजोर गरेछौँ। रासोपाको सभापतिले मेरो भतिजै पर्चा पर्न चाहिँ उभिएरै भनेको थियो एक दिन मलाई, काम धेरै भएर चाहिँ तपाईँले प्रचार गर्नु भएर रहन्छ। उहाँले भनेकै सवाल एउटा विरोधीको हैसियतले भनौँ या सुझाव दिने राजनीतिक पार्टीको नेताको हैसियतले उहाँले बताउनु भएको कुरा हो। हो, यहाँ गाली पनि भयो, पोजिटिभ कुरा भाइब्रेसन हुँदै भएन, नेगेटिभ कुरा मात्रै लेखियो। मान्छेका जीवनमा सबै कुराहरू हुन्छन्, बत्तीसँगै अँध्यारो हुन्छ, उज्यालो हुँदैन त्यहाँ। उसले चारतिर किरण दिइरहेको हुन्छ तर सँगै अँध्यारो हुन्छ, हो होला, तर ती कुराहरू भाइब्रेसन भएन वा प्रचार प्रसार भएन, त्यति मात्रै थिएन। त्यसलाई मूल मर्म त्यसलाई थिममा पुर्याउनको लागि सेफ हाउसको विषयमा मिकाजीले कुरा गर्नुभयो, रामचन्द्रजीले भन्नुभयो मनोपरामर्श शिक्षक, शिक्षक होइन शिक्षक र शिक्षक दुइटै चाहिन्छ मेरो अनुभवले। त्यहाँ त महिला पनि हुनुहुन्छ, पुरुष पनि हुनुहुन्छ, विद्यार्थी पढ्ने मान्छेहरू दुइटै चाहिन्छ, त्यो दुइटै जेन्डरका हिसाबले चाहिन्छ त्यहाँ।
शिक्षकी दुईटै जनाउँछ, दुईटै जनाउँछ टिचर शिक्षक शिक्षिका।
किन भन्दा तर त्यो अहिले हुनुपर्ने छुट थप मौजुदा व्यवस्थापन होइन, उहाँहरूलाई नै 6 महिनाको ट्रेनिङ दिनु जरुरी छ। हामीले पहिलो कार्यकालमा 6 महिनासम्म ट्रेनिङ दिएर मनोपरामर्शकर्ता परिचालन गऱ्यौँ, हरेक वडामा एकजना सञ्चालन गऱ्यौँ। त्यही अभियान अन्तर्गत हामीले महिला सशक्तिकरण संस्थागत विकास परियोजना सञ्चालन गऱ्यौँ। पछाडि परेका महिला आमा दिदीबहिनीहरूलाई समाजको मूलधारमा ल्याउनको लागि त्यो संविधानमा लेखेको कानुनले मात्रै पुरा भएन, व्यवहार त लागू गर्नको लागि गाउँपालिका छुट्टै हिसाबले जानुपर्छ भन्दै उहाँलाई शिक्षाको फोकल पर्सन, स्वास्थ्यको फोकल पर्सन, कृषिको फोकल पर्सन, समूह परिचालनका कुरा, वन वातावरणको फोकल पर्सन, सँगै हरेक योजनामा 33% महिलाले नेतृत्व नै गर्ने, 33% योजनाको नेतृत्व नै महिलाले गर्ने, समितिमा 50% अनिवार्य हुनुपर्ने, त्यो पनि प्र्याक्टिस गऱ्यौँ। त्यो सबै हामीले गरिआएका काम। त्यति मात्र होइन, नेपाल सरकारले पछिल्लो वर्ष हो, आज यहीँ छ त्यो मेन्सुरेसन प्याड, पछिल्लो वर्ष हो निमावि तहसम्म उमावि तहसम्म वितरण गऱ्यौँ। यो गाउँपालिका हो पहिलोचोटि हामीले नै वितरण गऱ्यौँ। भेन्डिङ मेसिनको व्यवस्थापन गरेर डिस्पोजल गर्ने कार्यक्रम पनि शुभारम्भ गऱ्यौँ। किन भन्दा एकजना नानी विद्यालयमा पढ्न जान्छन्, उनी दिउँसो 1 बजे अथवा 12 बजे मेन्सुरेसन भएर फर्किनुपर्ने अवस्था, कक्षा छोड्नुपर्ने अवस्था, त्यहाँ अपमान सहनुपर्ने अवस्था, त्यो के कारणले भएको भन्दा उहाँका आँखामा देख्नु भएको कुरा पनि थिए, मैले नै बुझ्दै गएँ, मैले पनि अनुभव प्राप्त गर्दै गएँ र हामीले गरेका त्यो अभियानहरू हुन्। यो मैले किन यसरी भनिरहेको, त्यहाँ छुट्यो होला, अझ पनि छुट्न सक्छ। आज सेफ हाउसको कथा, दर्दनाक पीडाहरू त उहाँले बताइसक्नुभयो। त्यस कारणले गर्दा अहिले हामीले हरेक फोरममा भन्ने गरेको विषय के हो त भन्दा आज शिक्षकहरू यहीँ हुनुहुन्छ। हामी विद्यार्थीले पढेन, रिसायो, झर्कियो अथवा होमवर्क गरेन भने पिट्ने, हप्काउने, मेरो पनि त्यही कल्चरले आएको हो। तर त्यो होइन रहेछ, उसँग समस्या छ। उसमा कसैले लगाएको त्यही आफूसँगै बराबरको साथीले लगाए अनुसारको कपडा लाउनु नपाएर उसलाई त्यो डोमिनेट भए फिल भएको हो कि, उसले खर्च गरे अनुसारको मैले खर्च गर्न पाइनँ म डोमिनेट फिल भएको हो कि, कोही मान्छेसँग बोल्नु पर्ने भएर त्यो नपाएर फिल भएको हो कि, के के छ उसको प्रब्लम भयो, ऊ झोक्रायो, रिसायो, होमवर्क गरेन, तर हाम्रो बुझाइ फरक रह्यो। त्यस कारणले अब यो मनोपरामर्श कक्षा चाहिँ विद्यालयमा अनिवार्य बनाउनुपर्छ, एउटा रुटिनै राखेर त्यसलाई कक्षामा समावेश गर्नुपर्छ भनेर हरेक फोरममा मैले कुरा उठाउँदै आएको सवाल हो। यो किन त भन्दा समयले माग्यो, अब अप्ठ्यारो छ, त्यो सँगसँगै लिङ्गका नाममा हुने विभेदलाई अन्त्य गर्नका लागि न्यूनीकरण यो अन्त्य गर्नुपर्छ, तर अन्त्य त हुँदैन, कमजोर कम गराउँदै लाने हो। त्यस कारण त्यो व्यवहार मबाट तपाईँबाट सुरु गरेपछि मात्रै सम्भव छ। त्यस कारणले हामीले बनाउने नीति, हामीले बनाउने भौतिक संरचनाहरू सबैमा समान सहभागिता, समान सबैले प्रयोग गर्न सकिने खालको व्यवस्थापन गर्दै जानुपर्छ। तर पनि हाम्रा सीमा छन्, बाध्यता छन् र अहिले पनि हामी निर्वाचित जनप्रतिनिधिहरूभित्रै पनि राधिकाजी अहिले त्यही पहिलो टिममा हुनुहुन्थ्यो, त्यही भित्रबाट आइरहने सवाल पनि अहिले पनि हामी के गरिरहेको थियौँ भने अहिले पनि हामीले सामुदायिक भवनको कुरा, महिला बैठक बस्ने कुराको भवनको मात्रै कुरा उठिरहन्थ्यो। त्यहाँ कुनै मनोपरामर्शको कुरा होइन, त्यहाँ भोइलेन्सलाई न्यूनीकरण गर्ने सवाल होइन। अर्को कुरा पनि हामीले यहाँलाई जानकारी छ कि छैन, हाम्रो मानव सेवा गरेर हामीले बनाएर अब सञ्चालनमा आउँदैछ। अब हामी पुनर्स्थापना केन्द्र काठमाडौँमा होइन, यहीँ सञ्चालन गर्ने गरी 9 नमुनामा सम्पन्न भइसकेको छ। भने सेक्टर वाइज रूपमा काम हामीले धेरै गऱ्यौँ। यहीँ भएको कर्मचारी साथीलाई पनि थाहा छैन, किन भन्दा अब यो 6-6 महिना फेरि हुन्छ, अलिअलि त हामीले पनि अन्य सोर्स खोज्ने गरौँ। पालिकाभित्र हामी के के काम भइरहेछ, महिलाको सवालमा के काम भएको छ, बालबालिकाको सवालमा के काम भएको छ, युवाहरूको सवालमा के काम भएको छ, पूर्वाधारले के काम गरेको छ, अरूभन्दा नयाँ के के गर्दैछौँ, त्यो कुरा खोज्नु जरुर हुन्छ। त्यस कारणले खोजेर हामीले अध्ययन गरेर त्यसलाई सम्प्रेषण गर्न सक्यौँ भने मात्रै हामी सही जानकारी लिन सक्छौँ र कानुनलाई एकद्वार प्रणाली अन्तर्गत पीडितले सबैतिर घुमिरहनु नपरोस् भन्ने उद्देश्यले एउटै ठाउँबाट उहाँले पाउने उद्धार, कानुनी पहुँच सबै कुरा व्यवस्थापन गर्दै जानुपर्छ र त्यहाँ त्यो अनुसारको बनोस् भन्ने त्यसलाई कम्पाइल गरेर तपाईँहरूले दिनुभएको सुझावलाई अझै व्यवस्थित गरेर समृद्ध बनाएर 3-4वटा जति हाम्रा योसँग सम्बन्धित निर्देशिका, नियम र ऐन र कार्यविधिहरू बनाएका छौँ, त्यसलाई कम्पाइल गरेर जाने कुरामा कुनै आपत्तिको सवाल होइन। तर पनि तुलनात्मक रूपमा अन्यत्रभन्दा बढी गऱ्यौँ कि भन्ने लागेको हो, नहुनु पनि सक्छ। त्यस कारणले पनि यो कार्यशालाले, यो तपाईँले दिनुभएको तालिमले, त्यो सेक्टरल रूपमा तपाईँहरूले दिनुभएको सुझावले हामीलाई समृद्ध बन्न अझै यसलाई प्रोत्साहित गर्छ। त्यस कारणले कहिलेकाहीँ राम्रा कुराहरूलाई पनि गाह्रो हुन्छ नि, कतै हामीले पनि विरोध गऱ्यौँ कि महिला सशक्तिकरण र संस्थागत विकास परियोजना गाउँपालिकाले सञ्चालन गरिरहँदाखेरिमा हाम्राबाट पनि विरोध भएको हुनसक्छ नि। त्यो नयाँ कार्यक्रम थियो, साँच्चै त्यो लोकप्रिय थियो, महिलाहरूकै बिचमा जाँदा महिलाहरूले नै त्यो नेतृत्व सम्हाल्ने, उहाँ स्वनिर्भर बन्न सक्ने अभियान थियो, तर पनि त्यसलाई बुझाउन टाइम लाग्यो। त्यही विषयमा हामी कति समय बिजुल्यौँ, कति समय विवाद गऱ्यौँ। त्यस कारणले कहिलेकाहीँ नयाँ सवालहरू नबुझिसकेपछि अहिले उहाँले भने जस्तै अब मलाई पनि त्यही भयो। सेफाउ सञ्चालन त गरे कति महिना भयो, 2 महिना 4 महिना नानी तिमी जान्छ त्यही हो, घरमा कुरा मिलाउनै पर्छ, मैले बुझेँ त्यही। उनी पनि त्यस्तै रहेछ। फेरि यहाँ सेफ हाउसमा आउँदा एउटा मात्रै उदाहरण सुनाएँ मैले, श्रीमान श्रीमती झगडा गरेर सेफ हाउसमा आएको, श्रीमतीले के भन्ने भने त्यो घरमा त मर्नु पर्छ भने पासो लाएर मर्नु जान्न भन्ने, श्रीमान के भन्ने त्यसलाई भित्राउनु पर्छ भने बरु म विष खान्छु त्यसलाई भित्राउँदिनँ भन्ने। गर्नुभयो 7 दिनमा तारिक दिए, यहाँ छलफलमा चलायौँ, 7 दिनमा आउँदा जाँदै जान्न भन्नुभयो। अर्को 7 दिनको तारिक दिइसकेपछि चाहिँ आउँदाखेरि के भन्नुभयो, उहाँ पनि घाँस काट्दा काट्दै, भारी बोक्दा बोक्दै, छोरालाई स्कुल पठाउँदा पठाउँदै, भात पकाउँदा पकाउँदै, भाँडा माझ्दा माझ्दै श्रीमान पनि थाक्नु भएछ। श्रीमती पनि यहाँ घरमा बसिरहनु, यहाँ आउनु भएको छ सेफ हाउसमा, अहिले भने जस्तै बन्द खान जस्तै हो, न बाहिर घुम्न पाइन्छ, न बजारमा जान पाइन्छ, न मोबाइल चलाउनु पाइन्छ। अनि घरमा छोरो होला स्कुल गयो गएन, ब्याउनी भैँसी त घाँस हाल्यो कि हालेन, बाख्राको पाठाहरू थिए खानेकुरा खान पायो कि पाएन, अब यही रूपले बस्दा मेरो जिन्दगी त कसरी बित्ला भन्ने उहाँलाई पनि रियलाइज भएछ। 15 दिन पछाडि त के भन्नुहुन्छ भन्दा सुध्रिन्छ भने म त्यहीँ जान्छु, उहाँ पनि भन्न थाल्नुभयो। अनि ऊ पनि के भन्नु थाल्यो, आवेगमा आएँ, उत्तेजनामा आएँ, कुटी मलाई पीडा धेरै भइसक्यो, ऊ पनि अब झगडा गरिदिने भने त म लान्छु भन्न थाल्नुभयो। भन्दा त्यो एउटा पोइन्ट जस्तो, एउटा पुनर्मिलनको पोइन्ट जस्तो पनि हुँदो रहेछ। किन भन्दा एकैचोटि हायर एन्ड फायर गराएर उसले त्यो सेफ हाउस थिएन भने त तुरुन्त धादिङ गएर डिभोर्समा मुद्दा हाल्ने होला, अनि मुद्दा हालिसकेपछि त 1 महिना 2 महिना निर्णय हुन्थ्यो, ऊ त डिभोर्स भइसक्थ्यो नि। त्यो त्यति सजिलो माध्यम पनि बन्यो भने मतलब त्यो कसैको घरबार बिग्रिएन।
यो पोजिटिभ एङ्गलबाट हेर्दाखेरि त्यस्तो कुरा आज रामचन्द्रजीको छोरी विदेशमा एउटा अवार्ड पाउने अवस्थामा हुनुहुन्छ। एउटा घटना छ, एकजना नानीलाई बिहा गरेर भएर त्यहाँ ती हाम्रो साबी केवलपुर 6 नम्बरको तामाङ हेटौँडाबाट जन्ती आयो, यहाँ पढ्दै गरे विद्यार्थी बच्चालाई बिहा गरेर दिन लायो भन्ने कुरा भयो। त्यो नानीले गएर त्यहाँ गएर स्नेह रूपा थियो, उहाँले गएर पत्ता लगाउनु भयो, हामीलाई खबर गर्नुभयो, उहाँले त्यो साथी लुकाउने र त्यो बिहा नगर्ने कुरा पुर्याउनु भयो, जन्ती फर्किनु पर्ने हो। त्यहीको साथीले के भन्नुहुन्छ भन्दा बेइज्जत भयो नि हाम्रो त भन्नुहुन्छ, उमेर नपुगेर बिहा गर्न आएपछि बेइज्जत त भइगयो भनेर फेरि त्यहीँ आएर अरू साथीलाई आएर अर्को खोजेर बिहा गरेर त्यो नानीलाई बिहा गर्न रोकेका घटनाहरू पनि हामीसँग छ। यो यस्ता यस्ता घटना बतायो भने कथा गाए जस्तो हुन्छ। यसलाई हामी बुझ्यो अघि नै भने पूर्वाधार हो हाम्रो विकास। भवन कस्तो बनायौँ, बाटो कस्तो बनायौँ, तर एउटा मान्छे साँच्चै नागरिक भएर बाँच्नको लागि उसको मौलिक हक प्रयोग गर्ने विधिमा अवलम्बन गऱ्यौँ कि गरेनौँ, साना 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 कुरामा ख्याल गऱ्यौँ कि गरेनौँ, विद्यालय जाने कुरा, विद्यालय बस्ने कुरा, डोमिनेट गर्ने कुरा, विभेद हुने कुरा, त्यसलाई ख्याल गऱ्यौँ कि गरेनौँ। त्यहाँ शिक्षाको कुरा गर्नुभयो, स्वास्थ्यको कुरा गर्नुभयो, छोरी बिरामी भयो भने सरकारी हस्पिटल, छोरो बिरामी भयो भने उहाँ नर्बी पुर्याउने हो कि ग्रान्डी पुर्याउने हो कि, अनि विद्यालयमा छोरी पढ्नु पऱ्यो भने सरकारी विद्यालय, छोरा पढ्नु पऱ्यो भने बोर्डिङ, यो पनि त विभेदै होला नि। यस्ता कुराहरू सँगै आफ्नो छोराले बिहा गरेर दुईटी ल्यायो भने चाहिँ मर्दले ल्यायो त नि बोयरले मान्ने भन्ने, छोरी अन्त पठायो भने चाहिँ त्यसले सौता हाले चाहिँ त्यसलाई कारवाही गर्नु पऱ्यो, जेल पोत्नु पऱ्यो भने मैले भने कि भनिनँ, तपाईँले भन्नुभयो भन्नु भएन, यो पनि त विभेद होला नि। त्यस कारणले मैले भन्न खोजेको सवाल के हो त भन्दा कुनै पनि कुरा सिकिसकेपछि व्यवहारमा उतार्ने पहिलो दायित्व मेरो हो। म सिकेँ, म बसेँ, मैले उतार्ने हो। समाजका जनप्रतिनिधि, शिक्षक महानुभावहरू, कर्मचारी साथीहरूले यसलाई अनुसरणको रूपमा लिएर अथवा अनुकरणीय पात्रको रूपमा, उदाहरणको रूपमा हामी प्रस्तुत गर्न सक्यौँ भने त समाज स्वतः सप्रिन्छ नि। त्यस कारण यस्ता यस्ता कामहरूमा हामीले गऱ्यौँ, गर्व पनि लाग्छ, थप्न गर्नुपर्ने सवालमा पुरा भएको छैन। स्काउटको ट्रुप गठन गऱ्यौँ, एकजना महिला एकजना पुरुष दुईजना टिचरलाई तालिम दियौँ, उहाँहरूले ट्रुप बनाउनु भयो। केही केही विद्यालयमा त चलायो, अहिले चले छैन। भने के भन्दा हामी काम सुरु गर्छौँ, पछि गएर छोडिदिन्छौँ। सबै गाउँपालिका हेरिरहन्छ हेरिरहन्छ भन्ने पनि होइन। त्यस कारणले सबैले सक्रियतापूर्वक लागेर यस्ता अभियानहरूलाई हामीले एकदम चाहिँ दह्रोसँग कार्यान्वयन चरणमा लग्यौँ भने हामी साँच्चै हामीले परिकल्पना गरेको लैङ्गिक समानता र सामाजिक न्यायसहितको समृद्ध थाक्रे भन्ने हाम्रो मूल थिमलाई पुरा गर्न सक्छौँ। यो थिम पुरा गर्नको लागि यो तालिमले असाध्यै ठुलो टेवा पुर्याउनेछ भन्ने आशा विश्वाससहित फेरि पनि एकीकृत समुदाय विकास अभियान आइसिडिसी नेपाललाई विशेष धन्यवाद। तपाईँ सहभागीहरूलाई धेरै धेरै शुभकामना र बधाई र सहजकरण गर्नुहुने सहजकर्तालाई पनि विशेष धन्यवाद सहित आफ्ना भनाइ अन्त्य गर्दै यो कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।